यस्तो सप्रेम भावले त्यहाँ राखिएको छ। त्यसैले अनुष्ठान केवल अनुष्ठान मात्र होइन, मानव जीवन बचाउनका निम्ति, मानव सभ्यता बचाउनका निम्ति, मानिस भइसकेपछि बेसहारा सहयोगापेक्षी भएर सडकमा बस्ने होइन, उनीहरूलाई जीवन दिनुपर्छ भन्ने भावले प्रेरित भएर यो ऐतिहासिक अनुष्ठान पशुपति कोटीहोमको आयोजना गरिएको हो। मानव सेवाभन्दा ठुलो अरू सेवा हुनै सक्दैन। मानवले कर्मको कारणले माधव बन्ने हो। एकातर्फ हेर्नुहोस्, मामाको घर त अनाथ बालबालिकाहरू जहाँ चाहिँ भूकम्पबाट प्रभावित, जसले आमा बाबाहरू गुमाए, ती बालबालिकाहरू त्यहाँ बस्छन्। 82 जना बालबालिका छन्। बाबा आमाहरू अब त्यहाँ बस्नुहुन्छ, आनन्दले जीवनका अन्तिम हिउँदहरू काट्नुहुन्छ। बाबु नानीहरू आफ्ना बाबा आमा नभए पनि यो विशेष गरी मानव सेवा फाउन्डेसन जसले यसको नेतृत्व गरेको छ, मानव सेवा फाउन्डेसनको जुन एउटा नेतृत्वमा यो कार्य अगाडि बढिरहेको छ, पक्का पनि उनीहरू आनन्द उत्साहले बाँकी जीवन आफ्नो निश्चित भविष्यका लागि लक्षित गरेर अगाडि बढ्नेछन् भन्ने हामीले अनुमान गरेका छौँ। श्रावण महिना भगवान भोलेनाथको सबैभन्दा प्रिय महिना हो। अझ सोमबारको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा पनि मान्ने गरिन्छ। खास गरी मैले समग्र पृथ्वीलाई सिङ्गो शिवलिङ्गको रूपमा लिने गर्छु। जब आकाशबाट जलवृष्टि हुन्छ, भगवानमाथि अभिषेक भएको हामीले अनुभूत गर्छौँ। एक मुठा साग मैले मेरो बारीमा फलाएको साग ब्राह्मण देवताहरूले खाउन् भन्ने चाहना भयो भने त्यहाँ गरिने हवन, भगवानको पञ्चाक्षरी मन्त्रबाट गरिने हवनमा अलि अलि भए पनि जौतिल र जडीबुटी र मैले किनेको अथवा मेरै घरमा भएको घिउ त्यहाँ हवन आदि कर्म गर्नका लागि त्यो प्रयोगमा आओस् भन्ने चाहना भयो भने टाढा टाढाबाट आउने बाबा आमाहरूलाई बस्ने खाने सबै सुविधा प्रबन्ध मिलाइएको छ। किनकि जब तपाईँ 60 वर्ष हिउँद पार हुन्छ, 70 वर्ष हिउँद पार हुन्छ, हामी ज्येष्ठ नागरिक शब्द प्रयोग गरे पनि ती वास्तवमा हाम्रा देवता हुन्, भगवान हुन्, जिउँदो भगवान हुन्।
जिउँदो भगवान।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ एकदमै तपाईँलाई मनपर्ने मान्छेहरूसँगको कुराकानी सुनिरहनु भएको छ। म कहिलेकाहीँ दुखी पीडितको कुरा लिएर आउँछु अनि तपाईँलाई दुखी बनाउँछु, कहिले हास्य कलाकारको कुराकानी लिएर आउँछु अनि रमाइलो गराउँछु। तर आज भने अध्यात्मसँग जोडिएर साँच्चै धार्मिक कुरा गर्नेछु। तपाईँको मन पनि साँच्चै धर्ममा लाग्नेछ। हामीले कहिलेकाहीँ चाहेर नचाहेर यो मनले पाप सोचिरहेको हुन्छ। त्यसैले पाप नाश गर्न के गर्नुपर्छ त? एउटा उत्प्रेरक, एउटा सामाजिक अभियन्ता जसले सञ्चार जगतमा रहेर निकै महत्त्वपूर्ण योगदान नेपाली समाजलाई दिइरहनु भएको छ भने पशुपतिमा हुन गइरहेको कोटीहोम महायज्ञमा चाहिँ उद्घोषकको रूपमा हुनुहुन्छ। सामाजिक अभियन्ता, सञ्चारकर्मी र सिङ्गो महायज्ञको चाहिँ उद्घोषक हुनुहुन्छ हाम्रो खेमराज रेग्मीज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद शर्मिलाजी। एकदमै ठिक छ नि।
अब व्यस्त कति हुनुहुन्छ भनेर त सोध्ने कुरै आउँदैन।
अब यो मुलुककै कुरा साँच्चै गर्ने भने यो श्रावण महिनामा पशुपतिमा हुने विशाल अनुष्ठान ऐतिहासिक पशुपति कोटीहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको प्रतिफल पनि कोटीहोममय नै भएको छ वातावरण। हामी पनि प्रत्येक शब्दमा बोल्दाखेरि कोटीहोम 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 बोलेर हामी समय बिताइरहेका छौँ र आम श्रद्धालुलाई यो महान अनुष्ठानमा सरिक भइदिनका निम्ति हामीले आग्रह गरिरहेका छौँ। यसरी नै समय बितिरहेछ।
तपाईँ एउटा उद्घोषक हुनुहुन्छ त्यो कार्यक्रमको, एउटा सञ्चार जगतमा पनि हुनुहुन्छ। सञ्चारले त संसार परिवर्तन गर्छ, यो हामी सबैलाई थाहा छ। तपाईँ एउटा चाहिँ यो अनुष्ठानमा लागिरहँदाखेरि के अनुभव गर्नुभएको छ? मामा घर छोरीको घर बन्दैछ भनेर आँखामा कल्पना गरिसक्नुभयो त्यो घरको?
बडो महत्त्वपूर्ण प्रसङ्ग तपाईँले यहाँनिर जोड्नुभयो प्रश्नको माध्यमबाट। वास्तवमा यो अनुष्ठान एकातर्फ कोटी हवनको माध्यमबाट वातावरण शुद्धिका कुरा हुन्छन्, भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट ब्राह्मण देवताहरूले विभिन्न जडीबुटी, जौ, तिल, घिउ लगायतको सामग्रीबाट हवन गर्नुहुन्छ। त्यसले वातावरण शुद्धि हुन्छ। हाम्रो धर्मशास्त्रले यो कुरा सिकाउँछ। जब वातावरण शुद्धि हुन्छ, वातावरण चाहिँ राम्रो हुन्छ, त्यसपछि मन पनि शान्त हुन्छ। मन शान्त भयो भने त्योभन्दा ठुलो सम्पत्ति के चाहियो? एकातर्फबाट हेर्दाखेरि। अर्को तर्फबाट हेर्दाखेरि संसारको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। मानव सेवाभन्दा ठुलो अरू सेवा हुनै सक्दैन। मानवले कर्मको कारणले माधव बन्ने हो। एकातर्फ हेर्नुहोस्, मामाको घर त अनाथ बालबालिकाहरू जहाँ चाहिँ भूकम्पबाट प्रभावित, जसले आमा बाबाहरू गुमाए, ती बालबालिकाहरू त्यहाँ बस्छन्। 82 जना बालबालिका छन्। र अर्कोतर्फ छोरीको घर ज्येष्ठ नागरिक, जहाँ छोरा जन्माए छोरी जन्माए, तर ती छोराछोरीको कारणले बाबुआमाहरू वृद्धाश्रम बस्न बाध्य बनेका छन्। बडो पीडामा जीवन बाँचिरहेका छन्। ती बाबा आमाहरू अहिलेसम्म रेन्टको घरमा बस्नुहुन्छ। कमसेकम आफ्नै छानामुनि आफ्नै घरमा बस्ने वातावरण बन्यो भने यो मेरो घर हो, मेरा बाँकी हिउँदहरू अब म खुसीले आनन्दले बाँच्न पाउँछु भनेर उहाँको हृदय पुलकित बन्यो भने त्योभन्दा ठुलो कुरा के चाहियो? त्यसैले यो कोटीहोमबाट बचेको शेषले उहाँहरूले बस्ने एउटा घर निर्माण गराउने गरी यो कर्म गरिया छ। मैले परिकल्पना गरिसकेको छु र विशाल संरचनाको घर बनिसक्यो। बाबा आमाहरू अब त्यहाँ बस्नुहुन्छ, आनन्दले जीवनका अन्तिम हिउँदहरू काट्नुहुन्छ। बाबु नानीहरू आफ्ना बाबा आमा नभए पनि यो विशेष गरी मानव सेवा फाउन्डेसन जसले यसको नेतृत्व गरेको छ, मानव सेवा फाउन्डेसनको जुन एउटा नेतृत्वमा यो कार्य अगाडि बढिरहेको छ, पक्का पनि उनीहरू आनन्द उत्साहले बाँकी जीवन आफ्नो निश्चित भविष्यका लागि लक्षित गरेर अगाडि बढ्नेछन् भन्ने हामीले अनुमान गरेका छौँ। त्यो अनुभूत अहिले म तपाईँसँग संवाद गरिरहँदाखेरि मलाई भइसकेको छ। खास
यो इतिहासमा पहिलो पटक एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल लिएर जान्छ, हैन?
अवश्य पनि।
साँच्चै यसले उथल पुथल ल्याउँछ। र मामा घर एउटा होइन, छोरीको घर एउटा होइन, अरू त्यस्ता घरहरू बन्नको लागि पनि आर्थिक सहायता सङ्कलन होस्, म यो चाहना व्यक्त गर्छु मेरो व्यक्तिगत तर्फबाट। किनभने श्रावणको महिना भनेको विशेष गरी आराध्य देव पशुपतिनाथलाई चाहिँ नि दर्शन गर्नको लागि देशबाट मात्र होइन विदेशबाट पनि धेरै पर्यटकहरू आउनुहुन्छ। उहाँहरू पक्कै पनि बनकालीमा एकपटक के भइरहेको छ त भनेर आउनुहुने वातावरण चाहिँ बनिसकेको छ। किनभने संसारले यस्तो धेरै विश्वव्यापी गरेको छ कि यसलाई चाहिँ घर घरबाट बुवा आमाहरूले निहालिरहनु भएको छ, हामी जानैपर्छ, कुन दिन जाने होला भनेर चाहिँ भनिरहनु भएको छ। मेरो विचारमा चाहिँ अलिकति अशक्त, अलिक गाह्रो हुने बुवा आमा चाहिँ सोमबार नआइदिनु होला, धेरै भिड हुन्छ। किनभने मैले त्यो पहिले पहिलेको सोमबारमा गएर भोगेको कुरा आमाहरूले पनि भोग्नु भएको छ होला, तर टाढाबाट आउनेहरूले सोमबार शनिबार बाहेक आइदिनु होला, मेरो चाहिँ व्यक्तिगत अनुरोध यो छ। भने यो कोटीहोम महायज्ञबाट जुन हाम्रो उद्देश्य छ त्यो त पुरा हुनेमा म 100मा 1000% चाहिँ विश्वस्त छु, होइन? यसमा सहभागी हुनको लागि चाहिँ कहाँ कहाँबाट कसले अहिलेसम्म तपाईँहरूलाई साथ दिन आउनु भएको छ? व्यक्तिहरू, संस्थाहरू?
एकदम महत्त्वपूर्ण प्रश्न यहाँले यहाँनिर जोड्नुभयो। एकातर्फ स्वयं यहाँले जवाब दिनुभएको छ कि श्रावण महिना भगवान भोलेनाथको सबैभन्दा प्रिय महिना हो। अझ सोमबारको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा पनि मान्ने गरिन्छ। खास गरी मैले समग्र पृथ्वीलाई सिङ्गो शिवलिङ्गको रूपमा लिने गर्छु। जब आकाशबाट जलवृष्टि हुन्छ, भगवानमाथि अभिषेक भएको हामीले अनुभूत गर्छौँ। आराध्य देव भगवान पशुपतिनाथ संसारका जुनसुकै मठ मन्दिरहरू पुगे पनि एकपटक मानिस दर्शन गर्न आउने ठाउँ हो, परिवेश हो यो खास गरी। र अर्कोतर्फ श्रावण महिना यसै पनि पशुपतिमा महानुभावहरूको बाक्लो उपस्थिति रहन्छ, धेरै व्यक्तित्वहरू आउनुहुन्छ। र अहिले पूर्वको मेचीदेखि पश्चिमको महाकाली, उत्तर दक्षिण संसारका थुप्रै मुलुकमा आज वर्ष दिनदेखि एक वर्ष झन्डै झन्डै हुन लाग्यो मानव सेवा फाउन्डेसनले व्यापक प्रचार प्रसार कोटीहोमको गरिरहेको छ। र यो अनुष्ठानमा हामी साथ दिन्छौँ, हामीले सहयोग गर्छौँ। हामीले के गर्न पर्यो तपाईँहरूले छुट्याउनु होला कामको विवरण, हामी गर्न तयार छौँ भन्ने हजारौँको सङ्ख्यामा स्वयंसेवकहरू हामी साथ दिन्छौँ, लाग्छौँ, कर्म गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यस कारणले हरेक ठाउँबाट हरेक क्षेत्रबाट मानिसहरूको यहाँ बाहुल्यता रहन्छ। हुन त मानव सेवा फाउन्डेसनसँगै करिब 11वटा संस्थाहरू यसको आयोजक बनेर कार्य सम्पादन गर्नुभएको छ। र यो मानेमा पनि यो ऐतिहासिक छ कि नेपालको इतिहासमा कोटीहोम नभएको होइन। राष्ट्रदेव नरहरिनाथले 129वटा कोटीहोम गर्नुभएको थियो, जसले पहिलोपटक 2037 साल चैत्र 6 गते वीरगञ्जको चाहिँ एउटा संस्कृत विश्वविद्यालयबाट कोटीहोमको आरम्भ गर्नुभएको थियो। स्वयं त्यही ठाउँमा पनि उहाँले कोटीहोम गर्नुभयो हो। नेपालका विभिन्न ठाउँमा उहाँले कोटीहोम गर्नुभयो। झापाको सुरुङ्गा नजिकै कोटीहोम भन्ने ठाउँको नामै रह्यो कोटीहोमकै कारणले। ती भएका छन्, अनगिन्ती ठाउँमा नभएका होइनन्। तर अहिले गरिने अनुष्ठान भनेको यति व्यापक छ। तपाईँ त्यहाँ गएर सुमार्गी भवन पेरिफेरी हेर्नुभयो भने, तपाईँ त्यहीँ गएर हंसमण्डपको पेरिफेरी हेर्नुभयो भने, कैलाश डाँडाको पेरिफेरी हेर्नुभयो भने यो कस्तो अनुष्ठान होला, त्यहाँ राखिएका गेटहरू तपाईँले चाहिँ अनुमान गरेर हेर्नुभयो भने यो कस्तो अनुष्ठान होला भनेर तपाईँ आफैले चाहिँ आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले नेपालको कुना काप्चा कन्दरा हरेक ठाउँबाट विश्वबाट नै यो अनुष्ठान अब सफल गराउनुपर्छ, हामी लाग्नुपर्छ, हामी जाग्नुपर्छ भनेर सबैले हौसला दिएको स्थिति छ। त्यसर्थ यो बहु ऐतिहासिक, बहु वास्तवमा चाहिँ भनौँ न अतुलनीय अनुष्ठानको रूपमा यो स्थापित हुँदैछ। धेरै मानिसहरूले यसलाई साथ दिन्छु र सहयोग गर्छु भनेर अहिले पनि तपाईँ जानुहोस्, त्यहाँ स्वयंसेवकको रूपमा काम गर्छु भन्ने मानिसहरू फर्म भर्नेको लाइन छ। त्यो दृश्य परिदृश्य तपाईँ आफै देख्न सक्नुहुन्छ।
फर्म भर्नेले मात्र स्वयंसेवकको काम गर्न सक्छ कि फर्म नभरी पनि गर्न सक्छ?
होइन, यस्तो छ, अब मान्छेले म आबद्ध भएँ, म काम गर्छु, म हरेक कुरा खटिन्छु, कसले काम गरेको छ भनेर वास्तवमा त्यसको पहिचान गर्ने माध्यम त बन्नु पर्यो नि त। सहयोग भनेको स्वतःस्फूर्त गर्ने कुरा ठुलो कुरो होइन, किनकि यो धार्मिक अनुष्ठान हो। धर्म भनेको धारण हो, अध्यात्म भनेको गहिराइमा आफ्नो अध्ययन गर्ने हो, धार्मिकता भनेको अर्को सहयोग गर्ने हो। यदि यी तीन अर्थलाई हामीले बुझ्ने हो भने म श्रावण महिनाभरि भगवानको आराध्य देवको पनि तपाईँको चाहिँ मैले आराधना गर्छु, यो कोटीहोममा गएर गएर मैले पूरा सेवा गर्छु भन्ने चाहना कसैले राख्छ भने रोकेर रोकिन्छ र छेकेर छेकिन्छ र खुल्ला आकाश जस्तो खुल्ला छ, त्यस्तै गरी यो खुल्ला छ।
खुल्ला छ, खुल्ला छ।
हामी त्यसरी बुझ्नु पर्यो, त्यसरी लिनुपर्छ शर्मिलाजी।
जस्तो नजिकबाट आउने बुवा आमा त फर्किनुहुन्छ, टाढा टाढाबाट आउनेहरूलाई के छ?
अब यस्तो छ, विशेष गरी आयोजक जसले विशेष आयोजक मानव सेवा फाउन्डेसनले जुन एउटा आयोजना गरेको यो कार्य, यद्यपि 11-12 संस्थाहरू यसमा सहभागिता छन्, टाढा टाढाबाट आउने बाबा आमाहरूलाई बस्ने खाने सबै सुविधा प्रबन्ध मिलाइएको छ। किनकि जब तपाईँ 60 वर्ष हिउँद पार हुन्छ, 70 वर्ष हिउँद पार हुन्छ, हामी ज्येष्ठ नागरिक शब्द प्रयोग गरे पनि ती वास्तवमा हाम्रा देवता हुन्, भगवान हुन्, जिउँदो भगवान हुन्, जसले एउटा सन्ततिलाई जन्म दिएर, शर्मिलाजी, एउटा सन्ततिलाई जन्म दिएर हुर्काउने, बढाउने, पढाउने र आफ्नो खुट्टामा उभिएर केही कर्म गर्न सिकाउनुहुन्छ नि बाबा आमाले।
जिउँदो भगवान।
तपाईँ देख्नु भएको छ नि होइन?
पक्कै।
तिनै बाबा आमा आज चाहिँ तपाईँ छोरो अमेरिका जान्छ, छोरो बेलायत जान्छ, छोरो चाहिँ तपाईँ जर्मनी जाला, छोरो अस्ट्रेलिया जाला होइन? अन्ततगत्वा छोराहरू उतै चाहिँ पिआर लिएर बस्छन् अनि बाबुआमाहरू बुढेसकालमा सहारा दिने व्यक्ति नपाएर तपाईँ अहिले पनि पशुपतिमा गएर सोध्नुभयो भने, देवघाटमा गएर सोध्नुभयो भने, कैयौँ वृद्धाश्रममा गएर सोध्नुभयो भने ती बाबा आमाका धेरै सन्ततिहरू विदेश छन्, तर बाबा आमा बाध्य भएर वृद्धाश्रम बस्न बाध्य हुनुभएको छ। मानव सेवा फाउन्डेसनले जुन एउटा प्रेमले तपाईँ अहिले पनि भक्तपुर जिल्लाको चाँगु नारायण 9 ताथलीमा गएर ती बाबा आमाको अनुहार हेरेर पढेर त्यहाँ गएर संवाद गर्नुभयो भने जुन एउटा प्रेमले, जुन एउटा मायालु वातावरणमा एकदम संस्कारी भावमा त्यहाँ जसरी प्रेमले पालिएको छ, राखिएको छ नि, पाल्ने भन्दा पनि सम्मान गरिएको छ नि, त्यो सम्मान देख्दाखेरि आश्रम त यसरी पो चलाउने हो, यसरी चलायो भने पो बल्ल वास्तवमा प्रेम बढ्दो रहेछ, बल्ल पो श्रद्धा हुँदो रहेछ भन्ने भाव तपाईँ हामीले पाउन सक्छौँ त्यहाँ गएर दृश्य हेऱ्यौँ भने। किनकि बुढेसकाल बाल्य अवस्था त्यसै गरेर बित्छ होइन, युवा अवस्था केही न केही गरेर बित्छ, बुढेसकालमा सहारा भएन भने जीवनमा के के गर्न सकिन्छ भन्नु त? सम्पत्तिले के नै गर्छ? 1 लाखको बिटो सिरानी मुनि राखेर सुतेर एक गिलास तातो पानी तताएर खाना दिने मान्छे छैन भने अनि त्यहाँनिर कसरी प्रेम भयो, कसरी जीवन बाँच्न सकिन्छ? त्यसैले बुढेसकालमा बाबा आमालाई सहारा चाहिएको छ। त्यो सहारा दिने कर्म मानव सेवा फाउन्डेसनले गरेको छ, जहाँ छोरीको घर ज्येष्ठ नागरिक आश्रम गएर तपाईँले प्रत्यक्ष अवलोकन गर्नुभयो भने त्यो अनुभूत गर्ने मौका पाउनुहुन्छ। अर्कोतर्फ मामाको घर मैले अगाडि भने, वास्तवमा नेपाल सरकारले पनि त्यो दृश्य देखेर यसरी यो आश्रम चलाउने भनेर आफूले रहेका पनि त्यहाँ पठाएका उदाहरणहरू छन्। यस्तो सप्रेम भावले त्यहाँ राखिएको छ। त्यसैले अनुष्ठान केवल अनुष्ठान मात्र होइन, मानव जीवन बचाउनका निम्ति, मानव सभ्यता बचाउनका निम्ति, मानिस भइसकेपछि बेसहारा सहयोगापेक्षी भएर सडकमा बस्ने होइन, उनीहरूलाई जीवन दिनुपर्छ भन्ने भावले प्रेरित भएर यो ऐतिहासिक अनुष्ठान पशुपति कोटीहोमको आयोजना गरिएको हो। यहाँले प्रत्यक्ष बुझ्नुभयो, यो संवादमा तपाईँ आफैले पनि त्यो अभिव्यक्ति दिइराख्नु भएको छ, होइन?
पक्कै पनि यो सञ्चार जगतमा हुनुहुन्छ, सञ्चार क्षेत्रलाई हेर्नु भएको छ हजुरले होइन, यो कार्यक्रमलाई चाहिँ उद्घोषकको रूपमा हेर्नु भएको छ, थुप्रैलाई सञ्चार कसरी गर्ने त प्रचार प्रसार भनेर ज्ञान पनि दिइरहनु भएको छ होइन, एउटा चाहिँ नि सकारात्मक सोचको विकास गरौँ भनेर हजुर हिँड्नु भएको छ।
हजुर, पक्का पनि।
हुन त यो हजुरलाई सोध्ने प्रश्न त होइन, यो खासमा मैले सोध्न लागेको प्रश्न आयोजकलाई सोध्नुपर्ने हो, तर पनि हजुरले जुन अहिले यो एकदमै राम्रोसँग निहालिरहनु भएको छ नजिकबाट, त्यो कारणले मलाई सोध्न मन लाग्यो। यसमा चाहिँ आर्थिक, नैतिक, भौतिक के के रूपमा सहयोग गर्न सक्नुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीले?
अब यस्तो छ, वास्तवमा मैले त्यो बन्ने भवनको एउटा कोठा निर्माण गर्छु, बाबा आमा मैले निर्माण गरेको कोठामा बस्नुहुन्छ। मैले त्यो छत ढलाइ गरिरहँदाखेरि त्यो ढलाइको केही न केही अंश मैले चाहिँ तपाईँको सहयोग गर्छु भन्ने भावना राख्नुभयो। त्यहाँ रहने बालबालिकाको म एउटा अभिभावक बन्छु, म अभिभावक बनेर सहयोग गर्छु भनेर पनि साथ दिन सक्ने हुनुभयो। र विविध खालका कार्यहरूमा मैले अब जग्गै दान गर्छु, भूमिदान संसारको सबैभन्दा सशक्त दान भनेको भूमिदान हो। त्यो भूमिदानै गरेर म चाहिँ वास्तवमा यो आश्रम बनाउने कार्यमा म साथ दिन्छु भन्ने भावना प्रेरित गरेर सहयोग गर्छु भन्ने उहाँहरू चाहनुभयो भने त्यो पनि गर्न सक्ने हुनुभयो, होइन? मैले चाहिँ वास्तवमा एकदम विशिष्ट खालकै दान गर्छु, 5वटै कोठामा बनाइदिन्छु बाबा आमालाई बस्ने, मैले अरू काम गर्छु भन्ने खालको सोच गर्नुभयो भने जसलाई जसको इच्छा छ, सक्दै सकिन्न भने, ए बाबा सक्दै सकिन्न भने एउटा फुलको थुङ्गा लिएर भए पनि कथा श्रवण गर्न आयो हुँदैन त शर्मिलाजी? तपाईँ आफै भन्नु न।
आहा,
सकिन्छ, सर्वस्व दिन सकिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। मानवीय धर्मभन्दा ठुलो संसारमा कुन धर्म छ र? त सके गर्ने हो, नसके गर्नै पर्छ भन्ने करका हुँदैन, स्वेच्छाले गर्ने हो।
छैन छैन छैन।
तर तपाईँ हामी जन्मदैखेरि देवता भएर जन्मेका छौँ, लेवता भएर जन्मेका छैनौँ। हामीले दिन जानेका छौँ कि मानवीय सभ्यता त्यस्तो छ, किनकि पूर्वेली सभ्यताले त्यो सिकाएको छ।
आहा आहा आहा
हामी पूर्वेली सभ्यतासँग जोडिएका व्यक्ति हौँ। हाम्रो बाबुबाजेहरू बराजुहरूले हिजो सिकाएको बाटो, देखाएको बाटोलाई आज हामी अनुसरण गरेका छौँ। त्यसैले हामी नैतिकवान छौँ, हामी संस्कारी छौँ। संस्कारी र नैतिकवान हुनुपर्छ भन्ने हामी शिक्षा दिन्छौँ नि त। त्यस अर्थमा पनि सक्नेले राम्रै गर्ने हो, नसके केही न केही गर्ने हो, सक्दै नसके मजाले आएर आनन्दले कथा सुन्ने, आफ्नो जीवनलाई बदल्ने, जीवनलाई धन्य गराउने, जीवनलाई आनन्दित बनाउने, सतमार्गमा लैजाने हो।
आहा
अरू के नै पो माग हुन्छ र?
आहा, पक्कै पनि। कतिलाई लागेको होला त्यहाँ चाहिँ धुपबत्ती लिएर जाने होला, पूजा गर्ने होला, दाल चामल दान दिने होला, गुरुहरूलाई फलफुल लग्ने होला, त्यो सोचिरहनु भएको छ कि जस्तो पनि मलाई मनमा फिल भइरहेको छ।
होइन, एकदम
सो यो कुरा चाहिँ क्लियर भयो भने अझ धेरै जाति भयो नि होइन?
एकदमै राम्रो शर्मिलाजी।
कसैलाई चाहिँ तपाईँले भने जस्तै
शर्मिलाजी, जस्तै तपाईँलाई एक मुठा साग मैले मेरो बारीमा फलाएको साग ब्राह्मण देवताहरूले खाउन् भन्ने चाहना भयो भने त्यहाँ गरिने हवन, भगवानको पञ्चाक्षरी मन्त्रबाट गरिने हवनमा अलि अलि भए पनि जौतिल र जडीबुटी र मैले किनेको अथवा मेरै घरमा भएको घिउ त्यहाँ हवन आदि कर्म गर्नका लागि त्यो प्रयोगमा आओस् भन्ने चाहना भयो भने।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.